नमस्कार साथीहरू, फेरि पनि म मेरो युट्युब च्यानलमा भिडियो लिएर उपस्थित भएको छु। र आजको यस भिडियोको चाहिँ थम्बनेल र टाइटल देखेर तपाईले यो भिडियोभित्र प्रवेश गर्नुभएको छ भने तपाईले खोजेको जानकारी यो भिडियोमा प्राप्त गर्नुहुनेछ। र साथीहरू, आजको यस भिडियो अन्तर्गत रहेर म तपाईलाई यदि तपाईहरू आइपिओ एप्लाई गर्नको लागि मेरो सेयरलाई प्रयोग गर्नुहुन्छ भने तपाईले मेरो सेयरबाट कुनै पनि आइपिओ एप्लाई गरेर त्यसलाई सक्सेस गर्नको लागि अर्थात् सक्सेसफुल्ली एप्लाई गर्नको लागि तपाईलाई ट्रान्ज्याक्सन पिनको आवश्यकता पर्दछ। र तपाईले यदि ट्रान्ज्याक्सन पिन बिर्सिनुभयो भने तपाईले आइपिओलाई एप्लाई गर्न सक्नुहुँदैन मेरो सेयरबाट। र यस्तो अवस्थामा तपाईले मेरो सेयरको बिर्सिएको पिनलाई रिसेट गर्नुपर्ने हुन्छ। जस्तै हामीहरूको मोबाइल ब्याङ्किङको 4 अङ्कको पिन हुन्छ, यसै गरी मेरो सेयरको पनि तपाईको 4 अङ्कको पिन हुन्छ र यसलाई चाहिँ तपाईले रिसेट गर्नुपर्ने हुन्छ। यदि बिर्सिनु भयो भने तपाईले रिसेट गर्नुपर्ने हुन्छ। र यदि तपाईहरू पनि जान्न चाहनुहुन्छ कि आफ्नो मेरो सेयरको बिर्सिएको ट्रान्ज्याक्सन पिन अर्थात् 4 डिजिटको एमपिन हुन्छ, त्यसलाई कसरी रिसेट गर्ने भन्ने कुरा यदि जान्न चाहनुहुन्छ भने भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोस् र तपाईलाई सम्पूर्ण जानकारी प्राप्त हुनेछ। र यसको लागि तपाईले मेरो सेयरलाई ओपन गर्नुहोस्। र साथीहरू, अगाडि बढ्नुभन्दा पहिला यो भिडियोलाई तपाईले एक लाइक गरेर अगाडि बढ्नुहोला र साथीहरूको माझ पनि भिडियो सेयर गरिदिनु होला। र भिडियो अन्तिमसम्म हेरेर कस्तो लाग्छ तपाईले भिडियोको मुनि एक कमेन्ट गरिदिनु होला। र मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर मसँग जोडिन सक्नुहुनेछ। र तपाईले मेरो सेयरलाई ओपन गर्नुहोस् र ओपन गरिसकेपछि तपाईले माथि एउटा आफ्नो प्रोफाइलको आइकन देख्नुहुन्छ, प्रोफाइलको आइकनमा क्लिक गर्नुहोस्। र तपाईले यहाँ एउटा अप्सन देख्नुहुन्छ चेन्ज पासवर्ड भन्ने अप्सन। हामीहरूले पासवर्ड चेन्ज गर्नुपर्ने छैन र हामीहरूले ट्रान्ज्याक्सन पिन मात्र चेन्ज गर्नुपर्ने छ। बिर्सिएको ट्रान्ज्याक्सन पिन चेन्ज गर्नको लागि चेन्ज ट्रान्ज्याक्सन पिन भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। र क्लिक गरिसकेपछि थोरै स्क्रोल डाउन गर्दै जानुहोस् र इन्टर your password भनेको छ। तपाईँले मेरो सेयर लगइन गर्दाखेरि जुन पासवर्ड राख्नुहुन्छ त्यो पासवर्ड यो बक्समा राख्नुहोस्। र न्यू ट्रान्ज्याक्सन पिन भनेको छ, आफूले सम्झिने खालको पिन राख्नुहोस्। र कन्फर्म ट्रान्ज्याक्सन पिन भनेको छ, तपाईँले न्यू ट्रान्ज्याक्सन पिन जुन राख्नुभएको छ त्यही कन्फर्म ट्रान्ज्याक्सन पिन गरेर चेन्ज ट्रान्ज्याक्सन पिन भन्ने अप्सनमा क्लिक गरिदिन्छु। म मेरो फटाफट इन्फर्मेसन राख्छु। र तपाईँले सम्पूर्ण इन्फर्मेसन भरिसकेपछि चेन्ज ट्रान्ज्याक्सन पिन भन्ने बक्स देख्नुहुन्छ, यो अप्सनमा क्लिक गरिदिनुहोस्। र क्लिक गरिदिने बित्तिकै ट्रान्ज्याक्सन पिन सक्सेसफुल चेन्ज भइसकेको छ। अब तपाईँहरू अगाडिको प्रोसेसमा जान सक्नुहुन्छ र तपाईँहरूको यदि आइपिओ खुलेको छ भने तपाईँले आइपिओलाई सक्सेसफुल्ली एप्लाई गर्नको लागि यही ट्रान्ज्याक्सन पिन राखेर, अहिले चेन्ज गरेको ट्रान्ज्याक्सन पिन राखेर तपाईँले आइपिओ एप्लाई गर्न सक्नुहुन्छ। र साथीहरू, आशा गर्दछु तपाईँलाई आजको भिडियो इन्फर्मेटिभ लाग्यो होला। यदि भिडियो इन्फर्मेटिभ लागेमा साथीहरूको माझ पनि भिडियो सेयर गरिदिनु होला र भिडियो कस्तो लाग्यो भिडियोको मुनि एक कमेन्ट गरिदिनु होला। र तपाईँहरू मेरो च्यानल सब्स्क्राइब गरेर मसँग जोडिन सक्नुहुनेछ। र साथीहरू, अर्कोचोटि अर्को मेरो च्यानलमा भिडियो प्रस्तुत गर्नेछु। त्यतिखेरसम्मको लागि छुटौँ है त।